पौष 21 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज हजुरहरूले घर परिवारलाई समय दिनुपर्ने दिन देखिएको छ। आज हजुरहरूले कुनै पनि निर्णय गर्दा भावनामा बगेर निर्णय नगर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृश्चिक राशि हुनेवालाहरूको लागि आज कुराकानी, भेटघाट र सानो यात्राको योग बन्ने देखिएको छ। आज हजुरहरूले कुनै पनि शब्दहरू निकै नै चयन गरेर बोल्दा हजुरहरूलाई फाइदाजनक हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेवालाहरूको लागि आज खर्च बढ्न सक्ने दिन देखिएको छ। आर्थिक योजनाहरूमा आज हजुरहरूले निकै नै ध्यान पुर्याएर काम गर्नुपर्ने देखिएको छ। आज खर्च नियन्त्रण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कर्कट राशि हुनेवालाहरूको लागि आज आत्मविश्वास बढ्ने र त्यसै गरेर भावनात्मक शक्ति पनि बलियो हुने देखिएको छ। आज हजुरहरूले कुनै पनि कुराहरू राख्न सजिलो हुनेछ। सिंह राशि हुनेवालाहरूको लागि आज मन अलि भारी हुन सक्छ, एकान्त चाहने दिन देखिएको छ। त्यसै गरेर हजुरहरूले आज कुनै पनि काम गर्दा निकै नै विश्राम गरेर काम गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कन्या राशि हुनेवालाहरूको लागि आजको दिन साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग मिल्ने दिन देखिएको छ। आज हजुरहरूलाई पुराना व्यक्तिहरूसँग भेट्ने मौका पनि मिल्नेछ। त्यसै गरेर तुला राशिको लागि आजको दिन काम र जिम्मेवारी बढ्ने दिन देखिएको छ। हजुरहरूले आज धैर्य राख्न सके मान सम्मान पनि बढ्नेछ। त्यसै गरेर वृश्चिक राशि हुनेवालाहरूको लागि आज भाग्यले साथ दिने, त्यसै गरेर कुनै पनि नयाँ कुराहरू सिक्ने मौका मिल्नेछ। आज हजुरहरूलाई यात्राको योग देखिएको छ र आज हजुरहरूलाई कसैले मार्गदर्शन पनि गर्नेछन्। धनु राशि हुनेवालाहरूको लागि आजको दिन मन गहिरो हुने देखिएको छ। केही गोप्य सोचहरू आउन सक्ने देखिएको छ। मनमा चञ्चलता आए पनि कुनै पनि जोखिमपूर्ण काम नगर्नु हजुरहरूको लागि राम्रो हुनेछ। मकर राशि हुनेवालाहरूको लागि आज हजुरहरूको रिलेसनसिपलाई ध्यान दिनुपर्ने दिन देखिएको छ। रिलेसनसिपमा केही अप्स एन्ड डाउन्सहरू आउन सक्नेछन्। आज हजुरहरूले कुराहरू स्पष्ट राख्नु हजुरहरूको लागि राम्रो हुनेछ। कुम्भ राशि हुनेवालाहरूको लागि आज काम र स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। आज हजुरहरूले अनुशासन राख्न सके हजुरहरूको दिन राम्रो हुनेछ। मीन राशि हुनेवालाहरूको लागि आज सृजनशीलता र प्रेम पक्ष बलियो हुने दिन देखिएको छ। आज हजुरहरूले आफूलाई मनपर्ने काम गर्नुहुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।